पुरानो राजनीतिक दलहरूले धेरै नै देशलाई बर्बाद बनाए भनेर तर्कहरू पनि गरिएको थियो र रास्वपाबाट त्यो आश पनि गरिएको थियो। तर रास्वपा यसरी अहिले पछिल्लो समयको यिनीहरूको गतिविधि हेर्दाखेरि त रास्वपा त अब विलिन होला जस्तो पो देखियो त।
अब हेर्नुहोस्, स्टार्टिङ हामीले कसरी बुझ्नुपर्छ भने जति बेला रास्वपाको उदय भएको थियो एकाएक, यो एकाएक नै भन्नुपर्छ, नेपालमा कङ्ग्रेस एमालेबाट अलिकति वितृष्णा पैदा भएका थोरै उत्तेजना र आवेग भरिएका युवाहरूलाई चाहिँ अलिकति क्यास गरेर एकाएक पार्टी खोलिएको थियो। र हामीले अलिकति त्यति बेला ती नेताहरूका थोरै हुन्छ नि करियर ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ होइन, कस्ता कस्ता कामबाट कस्ता कस्ता पेसाहरूबाट उहाँहरू जोडिनु भयो, रास्वपा खोल्नुभयो होइन। अनि तपाईँको एकाएक फेरि कस्तो भने सेलिब्रिटीको रूपमा एज अ पत्रकार, सेलिब्रिटी पत्रकार भएर चाहिँ अचानक राजनीतिमा आउनुभयो। त्यसमा पनि तपाईँको उहाँहरूको पार्टीको चिन्ह, पार्टीको कलरदेखि लिएर विभिन्न कुराहरू कतै न कतै म्याच हुने खालको होइन। त्यसपछि अब हेर्नुहोस्,
कतै न कतै म्याच हुने भन्नाले
त्यो अब सबै कुरो कतिपय कुराहरू मनन गरेर बुझ्नुपर्ने हुन्छ दर्शकवृन्दहरूले होइन।
जस्तो कि उहाँहरूको चाहिँ डाइरेक्ट नै आरोप के थियो भन्दाखेरि अमेरिकाको कुनै एउटा राजनीतिक दलसँग उहाँहरूको पार्टीको चुनाव चिन्ह मिलेको होइन र उहाँको कलर चाहिँ विशेष गरी अब भ्याटिकन त्यसरी जोडिएर हेरिएको पनि सुनिन्छ।
हजुर हजुर हो।
तपाईँले त्यतै लक्षित गर्न खोज्नु भएको हो?
अब त्यो कतै न कतै देखिन्छ, त्यो कलर मात्रै होइन, अलिकति सोच पनि, त्यो विचार पनि कतै त्यहाँबाट गाइडेड हो कि भन्ने देखिन्छ। त्यो
जस्तो अब पोस्ट मोडर्निजम होइन, अनि हामी चाहिँ सोसाइटीबाट फ्री हुनुपर्छ भन्ने एउटा किसिमको अहिले जुन विकृतिको रूपमा उदाइरहेको छ र रास्वपाले पनि आफ्नो स्वतन्त्र पार्टीकै रूपमा भन्नु होइन,
हो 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 त्यो हिसाबमा। अनि जस्तो पोलिसीहरू पनि अलिकति विचार पनि एक त सिद्धान्तिक रूपमा चाहिँ उहाँहरू स्पष्ट त हुनुहुन्न, तर कतिपय त कदमहरू एक्टिभिटी चाहिँ अलिकति लिबरल टाइपको होइन, जुन अहिले विशेष गरी पश्चिमा देशहरूमा व्यापक यसको एक किसिमको आतङ्क नै छ लिबरल होइन, त्यो टाइपको नीतिहरू चाहिँ एक्टिभिस्टको रूपमा त्यो किसिमको क्रियाकलापहरूमा पनि अलिकति गाइडेड हुनुहुन्छ कि भन्ने एउटा डाउट रहन्छ। किनभने के हुन्छ भने तपाईँको एउटा पार्टी, राजनीतिक पार्टी भनिसकेपछि सर्टेन सिद्धान्त, सर्टेन मत अथवा तपाईँले हुन्छ नि दर्शन, हजुर, अनि ताकि त्यसले चाहिँ के देखिन्छ भने जनतालाई चाहिँ कुन मार्गबाट ऊ हिँड्दैछ, उसको राजनीतिमा उसले अँगाल्ने नीतिदेखि लिएर अर्थनीतिहरू उसले कस्तो अँगाल्छ भन्ने किसिमको त्यो चाहिँ प्रेडिक्सन गर्न सकिन्छ होइन।
दर्शन, विशेष गरी दर्शन
अब त्यो सक्ने स्थिति अहिले छैन। उहाँहरूको यो आर्थिक नीति र राजनीतिमा चाहिँ कुन किताबमा हुनुहुन्छ भन्ने नै स्पष्ट छैन।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राजनीतिक दर्शन पनि छैन, आर्थिक नीति पनि छैन भन्नु खोज्नु भएको।
हजुर हजुर, आर्थिक पनि हेर्नुहोस् न, अब समाजवादको कुरा पनि कहिलेकाहीँ गर्नुहुन्छ होइन, कहिलेकाहीँ अब पुँजीवादको पनि कुरा गर्नुहुन्छ, स्पष्ट त के हो?
जस्तो उहाँले त भनिसक्नु भएको छ कि हामी संविधानप्रति वफादार छौँ, संविधानलाई हामीले पूर्ण पालना गर्छौँ र संविधानमा लेखिएको समाजवाद उन्मुख जुन अर्थनीतिको कल्पना गरिएको छ त्यसप्रति पनि हामी सकारात्मक छौँ भनेर उहाँहरूको नेताहरूले त बोलिसक्नु भएको छ।
हो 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 हो
उहाँ यस हिसाबले उहाँहरूलाई कम्युनिस्ट आइडियोलोजीबाट गाइडेड भन्न सकिन्छ?
अब कम्युनिस्टबाट चाहिँ नै गाइडेड भन्दा पनि उहाँहरूमा चाहिँ एकदमै त्यो कन्फ्युजन एक किसिमको छ उहाँहरूमा। अब त्यो समाजवाद भनिसकेपछि पुँजीवाद उसले अङ्गीकार गर्दैन समाजवादले होइन। यसको अर्थ संविधानको हिसाबमा जानुभयो भने उहाँहरू पुँजीवाद विरोधी पनि जस्तो देखिन सक्छ होइन।
त्यसको विपरीतै भयो। हो,
यदि पुँजीवाद हुनुहुन्छ भने पूर्ण रूपमा फेरि पुँजीवादको कुरा गर्नु पर्यो, संविधानको समाजवादको कुरा गर्नु भएन।
भएन।
त्यसले गर्दाखेरि त्यो कन्फ्युजन उहाँहरूमा व्यापक छ। अब यो कन्फ्युजनको बिचमा हो चाहिँ के भन्ने कुरा चाहिँ अहिले पनि जस्तो हामीले चाहिँ स्पष्ट रूपमा त्यो देख्न बुझ्न सकेका छैनौँ।
जस्तो कुनै पनि राजनीतिक दल हुनको लागि त एउटा लिपिबद्ध होइन, एउटा चाहिँ कुन आइडियोलोजी मास्टरलाई मान्ने होइन, कुन चाहिँ दार्शनिकलाई मान्ने, जस्तो तपाईँ पुँजीवादी हुने हो कि तपाईँ साम्यवादी अर्थात् समाजवादी हुने हो कि अर्थात् डेमोक्रेट हुने हो कि अथवा सोसलिस्ट होइन, तपाईँको चाहिँ कम्युनिस्ट त्यो हुने हो कि, त्यो चाहिँ उनीहरूको देखिँदैन। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि हामी सबै विचारहरूबाट स्वतन्त्र छौँ, त्यस कारण हाम्रो पार्टीको नामै स्वतन्त्र पनि भन्नुहुन्छ। त्यो सबै विचारबाट स्वतन्त्र भएर पनि राजनीतिक दलको अस्तित्व हुन सक्छ र भने
त्यो हेर्नुहोस्, राजनीतिमा लागिसकेपछि तपाईँले चाहिँ आफू कुन किताको भनेर छुट्याउनै पर्छ होइन। तपाईँ ठिक छ, तपाईँ मध्यम मार्गी हो भने पनि तपाईँले कस्तो खालको मध्यम मार्गी कुरा गर्नुभएको होइन। संविधानको समाजवाद पनि तपाईँ अङ्गीकार गर्ने होइन, बेला मौकामा पुँजीवादको कुरा पनि तपाईँ गर्ने बोल्ने। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो स्पष्टता हुनु पर्यो आर्थिक रूपमा, राजनीतिक रूपमा। र यो बिचमा त उहाँहरूको सामाजिक, सांस्कृतिक होइन, उहाँहरूको धार्मिक नीति के हो भन्ने कुरा त अब उहाँहरूका केही नेताहरूको एक्टिभिटीबाट पनि त्यो बुझ्न सकिन्छ।
जस्तो एक स्वर्णिम वाग्लेले त राजाको र धर्मको कुरा गर्नेहरूलाई यहाँ हाम्रो पार्टीमा स्थान छैन भनेर भन्नुभएको छ।
हजुर,
त्यस हिसाबले त उहाँहरू तपाईँको एन्टी तपाईँको कल्चरल देखियो होइन, सांस्कृतिक राष्ट्रियतालाई पूर्ण रूपले नमानेको देखियो नि त।
हो हो हो, त्यो नमानेको देखियो। अनि सँगसँगै कस्तो भने फेरि उहाँहरूका केही युवा नेत्रीहरू जो एकदम विभिन्न एनजिओ र आइएनजिओसँग अलिकति संलग्न हुनुहुन्छ त्यो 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 फिल्डमा, अब उहाँहरूबाट आउने नीति, विशेष गरी समाज नीति, किनभने हेर्नुहोस् नेपालको पछिल्लो क्रियाकलाप हेर्नुहुन्छ भने एनजिओ आइएनजिओले चाहिँ नेपालको समाज, नेपालको संस्कृति, नेपालको धर्मलाई चाहिँ विविध रूपमा होइन, चौतर्फी रूपमा चाहिँ भाँड्ने, बिगार्ने, फाटो ल्याउने काम गरिरहेको छ। त्यस्तै एनजिओ आइएनजिओसँग संलग्न भएका नेताहरूबाट चाहिँ नेताहरूलाई हामीले कसरी हेर्ने होइन, यो पनि
त्यो त अब रास्वपाको त केन्द्रीय तहको फर्स्ट म्यानदेखि हेऱ्यो भने तल ग्राउन्ड के अरे ग्रास रुटको कार्यकर्तासम्म कतै न कतै एनजिओतिर जोडिएको, आइएनजिओतिर झुकाव भएको त्यो खालको देखिन्छ नि त।
हो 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 तपाईँको जस्तो अब विकल्प भन्ने होइन, विकल्प भन्ने क्रियाकलाप र विभिन्न त्यस्ता एनजिओ आइएनजिओमा चाहिँ एमाले र माओवादी जतिकै संलग्न हुने भनेपछि विकल्प त त्यो भएन होइन।
अब नामै त किन लिने होइन।
विकल्प भन्नुको अर्थ यो होइन कि नयाँ पार्टी विकल्प
अब कतिले त अब माओवादीको चाहिँ अर्को भर्सन पनि भनिराखेको छ नि त रास्वपालाई,
हो। पछिल्लो टाइममा देखिन्छ भने अब इलामको उम्मेदवारदेखि लिएर होइन, पछिल्लो समयमा माओवादीसँगको जुन छ अलिकति संलग्न उहाँहरूसँग हो प्रचण्ड मोह त्यो देखिन्छ।
अथवा प्रचण्ड मोह भनौँ।
अब हुनसक्छ अब कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै हिसाबबाट प्रचण्डको कुनै पतिको रूपमा उहाँले काम गरेर हुनसक्छ। राजनीतिमा अब ठ्याक्कै सपाट रूपमा सबै कुरा बाहिर देखिँदैन होइन, अन्डर करेन्ट चल्ने कुराहरू हुन्छ।
जस्तो अहिले पनि संसदमा हेऱ्यो भने माओवादीको पक्षको कित्तामा उहाँहरू खरो रूपमा उत्रिएको देखिन्छ नि त।
हो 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 पछिल्लो समय
संसदमा उहाँहरूको गतिविधि हेऱ्यो भने जस्तो उहाँहरू यदि डेमोक्रेट हुनुहुन्थ्यो भने यदि र यो देशको चाहिँ नि तपाईँको चाहिँ जनताको जनआकाङ्क्षालाई प्रति उहाँहरू यदि सचेत हुनुहुन्थ्यो भने त अहिले कमसेकम संविधान परिमार्जनको कुराहरू आइराखेका छ होइन।
हो
त्यसपछि यो अवस्थामा त उहाँहरू त काङ्ग्रेस एमालेको गठबन्धनपट्टि जाँदा पो राम्रो हुन सक्थ्यो नि त, तर उहाँहरू त जानु भएन
एकदम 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 संविधानमा भएका समस्याहरू होइन, जस्तो संविधानले चाहिँ नेपाल भन्ने देश चिन्दैन, नेपाल भन्ने देशको इतिहासको कुरा गर्दैन नि त, यो सब कुराहरूमा उहाँ कहाँ हुनुहुन्छ उहाँहरू होइन, यो कुराहरू उहाँहरूले स्पष्ट रूपमा भन्नु पर्थ्यो, भन्नुभएको छैन।
हो।
उहाँको मतलब उहाँहरूको क्रियाकलाप नै यति धेरै अलिकति भ्रामक, अलिकति कन्फ्युजन टाइपको छ होइन, कि तपाईँले यो पार्टीको बारेमा सोच्दै गर्दा, बोल्दै गर्दाखेरि यो हो चाहिँ के भन्ने कुरामा स्पष्ट नभएसम्म तपाईँले त्यसलाई विकल्पको रूपमा अथवा त्यस्ता पार्टीले चाहिँ देश विकास गर्छ भन्ने चाहिँ सोच राख्नु हुँदैन। हामीले यो कुरा स्पष्ट हुनुपर्छ।
त्यसो तपाईँ के ठान्नुहुन्छ कि रास्वपाले नेपालको संविधानप्रति नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ अथवा संविधानमा के कस्ता कमी कमजोरी अथवा के कस्ता सकारात्मक कुराहरू छन्, के कस्ता कुराहरू परिमार्जन हुन सक्ला अथवा यो सङ्घीय संरचना के छ होइन, र यो सांस्कृतिक राष्ट्रियताको सन्दर्भमा पनि उहाँहरूको धारणा के छ, यो सबै विषयमा चाहिँ उहाँहरूले कङ्क्रिट आफ्नो खास लाइन के हो, बटम लाइन के हो पार्टीको, त्यो दिनुपर्छ भनेर तपाईँ चाहनुहुन्छ?
एकदम एकदम अवश्य अवश्य पनि एकदम एकदमै आवश्यक छ।
त्यो दिन जरुरी छ आजको समयमा?
हेर्नुहोस्, सबै टाइममा जति बेला पनि कन्फ्युजन गराएर राजनीति हुँदैन। हेर्नुहोस् होइन, राजनीतिमा
अहिलेसम्मको गतिविधि चाहिँ रास्वपाले कन्फ्युजनमा चाहिँ खेलिरहेको छ,
कन्फ्युजनमा आधारित राजनीति गरिरहेको छ होइन, यो कुरा स्पष्ट हुनुपर्छ। जस्तै एमाले, कङ्ग्रेस, माओवादीको एउटा किता छ नि, त्यो हिसाबमा हामीले बुझ्नु जरुरी छ। यदि त्यो बिचको त्यो तिनवटा पार्टीको विकल्पको भन्ने, तर फेरि आफूले आफूलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा स्पष्ट नगर्ने नहुने, त्यो भनेको चाहिँ भविष्यको लागि चाहिँ अर्को समस्या हो यो देशको लागि।
वैचारिक रूपमा स्पष्ट नहुने।
हेर्नुहोस्,
जस्तो अब धेरै विद्वान विश्लेषकहरूले भनिरहनु भएको छ कि रास्वपाको आजसम्मको जग भनेको चाहिँ गाली, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा पुरानो राजाहरूलाई चाहिँ गाली गर्ने र पुरानो व्यवस्थालाई गाली गर्ने, सबैलाई चोर भन्ने, फटा भन्ने अनि आफू हिरो भन्ने मात्रै छ नि त।
हो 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 हेर्नुहोस् न, अब पुरानो भर्सेस नयाँ, वृद्ध भर्सेस युवा होइन, यस्ता यस्ता भाषा निर्माण गरेर हेर्नुहोस्, महिला भर्सेस पुरुष भनेपछि तपाईँले गाली गलोज गरेर पुराना खराब भनेर तपाईँले आफ्नो वजुद स्थापना गर्न सक्नुहुन्न।
महिला भर्सेस पुरुष।
त्यो क्षणिक हुन्छ। त्यो उत्तेजना र आवेगलाई तपाईँले चाहिँ भजाउने भनेको एकदम क्षणिक हो। त्यसले गर्दाखेरि रास्वपाको बारेमा यो जुन अहिले जुन घटना घटिरहेको छ नि, यो स्वाभाविक छ। मैले विभिन्न साथी सर्कल बिच मैले भन्दै आएको छु, रास्वपाको यो घटना स्वाभाविक थियो।
भन्ने कुरा मेरो
यस हिसाबले पतनको मार्गतर्फ जाने कुरा चाहिँ स्वाभाविक थियो।
स्वाभाविक थियो, स्वाभाविक थियो।
त्यो त उहाँको मुकुल ढकाल हुन त अहिले कारवाहीमा पर्नु भएको छ, पार्टीबाट निष्कासित हुनुहुन्छ। उहाँले त देश दौडा गरेर नै अब अहिले चुनाव हुने हो भने त हामी राष्ट्रिय पार्टी पनि बन्न सक्दैनौँ, हामी त एउटा सिट पनि जित्न नसक्ने अवस्थामा पुगिसकेका छौँ भनेर भनिसक्नु भएको छ।
बिल्कुल बिल्कुल बिल्कुल। हेर्नुहोस्,
भनेपछि अब रास्वपाको भविष्य के देख्नुहुन्छ तपाईँले? यो पार्टी यस्तै गरेर 84सम्ममा विलिन भएर सकिएर जाला कि, अथवा यो रास्वपा चाहिँ 84मा यदि राजनीतिक दलको रूपमा देखिने हो भने यो दलले चाहिँ के के गर्नुपर्छ, कसरी आउनुपर्छ?
हेर्नुहोस्, सबैभन्दा पहिले अघिदेखि हाम्रो डिस्कसनको मेन मुद्दा नै उहाँहरूको चाहिँ पोलिटिकल लाइन के हो भन्ने कुरा नै हो, वैचारिक रूपमा होइन, त्यो स्पष्ट हुनुपर्छ पहिलो सर्वप्रथम।
वैचारिक अस्पष्टता।
त्यसपछि आएर आर्थिक नीति के हो, समाजवादलाई नै अङ्गीकार गर्ने हो कि या पुँजीवादलाई अङ्गीकार गर्ने हो या लोक कल्याणकारी नीतिलाई अवलम्बन गर्ने हो, यो पनि स्पष्ट हुनुपर्छ होइन। यो तमाम कुराहरूमा चाहिँ उहाँहरूबाट स्पष्टता नआएसम्म चाहिँ हामीले उहाँहरूलाई विश्वास गर्नु हुन्थेन, हुँदैन है। र अहिले पनि के छ भने, जस्तो अब मैले अघि पनि भने, उहाँहरूका विभिन्न युवा नेताहरू, युवा नेत्रीहरू कुनै न कुनै रूपमा एनजिओ आइएनजिओसँग कनेक्ट हुनुहुन्छ होइन भने
त्यो त उहाँहरू एनजिओ आइएनजिओमा कनेक्ट मात्र हो र एनजिओ आइएनजिओको त उहाँहरूले मुद्दा बोकेर हिँडिरहनु भएको छ नि।
हो हो हो, बिल्कुल बिल्कुल बिल्कुल, मैले हो बिल्कुल हो
त्यसो समलिङ्गी विवाहको कुरा उहाँहरूले उठाइसक्नु भएको छ होइन? वैवाहिक बलात्कार जस्ता चाहिँ मुद्दाहरू जो चाहिँ युरोपमा विकृतिको रूपमा मौलाइरहेको कुरा र नेपाल जस्तो देशमा पनि त्यो कुराहरू उहाँहरूले वकालत गरिरहनु भएको छ होइन?
हो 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 हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कस्तो भने अब पार्टी लाइनमा पार्टीका अब सबै हिसाबमा देखिने फेस भनेको रविजी नै हो होइन, उहाँकै फेस हो सबै हिसाबमा। अब उहाँ बाहेक अरू नेताका, युवा नेताका लाइन, उहाँहरूका क्रियाकलाप हेर्ने हो भने चाहिँ राजनीतिज्ञ भन्दा पनि चटकेको रूपमै छ होइन। अनि त्यसले गर्दाखेरि अब चटकेबाट चाहिँ कतिसम्मको घात हुन्छ भन्ने कुरा युक्रेन एउटा ठुलो इक्जाम्पल हो होइन, पाकिस्तान ठुलो इक्जाम्पल हो होइन।
हो,
त्यसले गर्दाखेरि
भारत केजरीवाललाई नै हेर्न सक्छौँ हामीले।
सक्छौँ हामीले होइन। त्यसले गर्दाखेरि यस्ता तमाम इक्जाम्पलहरू छन् संसारमा। तपाईँको पोलिटिकल सेन्स नभएसम्म त्यो राजनीतिज्ञले, त्यो पार्टीले कहिले पनि देशलाई हित गर्दैन, त्यो समाजकोमा लागि कहिले पनि हित गर्दैन। त्यसले गर्दाखेरि ती नेता, ती पार्टीहरू चाहिँ स्पष्ट रूपमा राजनीतिक सेन्स हुनुपर्छ, राजनीतिक किता एउटा भोग्नै पर्छ। तपाईँले आफूले आफ्नो वजुद स्थापना गर्नलाई तपाईँले आर्थिक नीति स्पष्ट रूपमा भन्नै पर्छ, यो त्यो कुन हो त्यो भन्नुपर्छ। अनि बल्ल मात्रै उहाँहरूको वजुद अथवा उहाँहरूको एक्सपान्ड होइन सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा सम्भव होला।
हस्, धन्यवाद तपाईँको समयको लागि।
हस् हस्, धन्यवाद।